गुड मर्निङ नानी हो, कस्तो छौ? मैले दिएको होमवर्कहरू गर्दैछौ कि छैनौ? मैले विशेष तिमीहरूलाई अहिले घडी व्याकरण पढाउँदैछु अनि योभन्दा पहिले मैले तिमीहरूलाई व्याकरणको कालको बारेमा पढाएको थिएँ अनि त्यसैको होमवर्क पनि दिएको थिएँ। आशा छ तिमीहरूले याद गर्दैछौ। त आज हामी नयाँ पाठमा जान्छौँ। त्यो पाठको नाम के हो? यहाँ मैले देखाइरहेको छु, के होला? त्यो पाठको नाम हो सन्धि। के अरे? सन्धि। सन्धि भनेको के हो त भन्दाखेरि नेपाली व्याकरणमा सन्धिको अर्थ हुन्छ कुनै दुई शब्दहरू मिलेर अर्को नयाँ शब्द उत्पन्न हुन जान्छ, त्यसलाई के भनिन्छ? सन्धि भनिन्छ। यो चाहिँ परिभाषा हो, याद गर्नुपर्छ सन्धि भनेको के हो। दुईवटा अलग अलग शब्दहरू जब जोडिन्छन्, जोडिसकेपछि त्यो जोडिनुलाई चाहिँ के भनिन्छ? सन्धि भनिन्छ। जहाँनिर जोगको के हुन्छ? चिन्ह हुन्छ, हैन, अथवा प्लस, अङ्ग्रेजीमा के भनिन्छ? प्लस। त हामी के को बारेमा पढ्दैछौँ? सन्धि। दुईवटा शब्द मिलेर बनिएको अर्को एउटा नयाँ शब्दलाई चाहिँ के भनिन्छ? सन्धि भनिन्छ। अब नेपाली भाषाका संस्कृतबाट आएका कतिपय शब्दहरू दुई शब्द मिलेर बनिएका छन्। त यस्ता शब्दलाई अथवा दुई अक्षरहरूका मेल हुँदा जुन विकार हुन्छ त्यसलाई के भनिन्छ? सन्धि भनिन्छ। जस्तै उदाहरणस्वरूप विद्या जोग आलय। विद्याको अर्थ अलगै अर्थ छ अनि आलयको अलगै अर्थ छ, तर दुईवटा जोडिएपछि चाहिँ के हुन्छ? विद्यालय। इति जोग आदि इत्यादि, यसरी के हुन्छ? जोडिन्छ। र यहाँ तिमीहरूलाई धेरै यस्तो सन्धिको शब्दहरू देखाइएको छ, जस्तै विद्या प्लस अर्थी विद्यार्थी, इस गिरी प्लस इस गिरीश, हैन, भानु प्लस उदय भानुदय। त यो जोडिएपछि बीचको शब्दहरूमा केही परिवर्तन आएको देखिन्छ। महाजोग उत्सवमा छटौकर यहाँ छैन, जोडिएको छ, महोत्सव भएर जोडिएको छ, हैन। त यो कसरी हराउँछ? यसमा के जादु छ? त्यो जादु केले बताउँछ? व्याकरणले बताउँछ। हुन त हामी नेपाली भाषा हाम्रै भाषा भन्छौँ, हैन, अलिकति नेग्लेक्ट पनि गर्छौँ अनि पढ्दैनौँ र हामीलाई थाहा हुँदैन। तर अहिले नै हो यो सिक्नुपर्ने चाहिँ। यो सानो सानो कुराहरू सिकिराख्यो भने यसलाई के भन्छ? प्राथमिक कुरोहरू, हैन। अहिले सिकेपछि यो जिन्दगीभर काम लाग्ने कुरो हो। त यहाँ उदाहरणहरू दिएका छन् शब्दहरूको, सन्धि शब्दहरूको, हैन। विद्याको आ र अर्थीको अ मिलन हुँदा चाहिँ के भएको छ? आ भएको छ। त्यसरी नै गिरीको इ र इसको इ मिल्दाखेरि बढाइकर भएको छ। हुन त नेपालीमा हर्षौ दीर्घौ हर्षै दीर्घै पनि भन्छ, अनि हामीले पढ्दाखेरि चाहिँ हामी छट्टैकर बढाइकर भनेर पढ्यौँ। र यो दाहिनेपट्टिबाट घुम्यो भने त्यो बढाइकर, देब्रेपट्टिबाट घुम्यो भने त्यो के हो? छट्टैकर, हैन। त्यस्तै यहाँ उयो पनि छन्, उदाहरणहरू दिएको छ। अब सन्धि कति प्रकारका हुन्छन् त भन्दाखेरि सन्धि कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्, स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि। मलाई आशा छ स्वर र व्यञ्जन भनेको के हो त्यो त अहिले यो ठुलो क्लासमा तिमीहरूलाई बुझाउन नपर्ने हो, तरै पनि म तिमीहरूलाई अन्तमा गएर स्वर र व्यञ्जनमा आएको परिवर्तन केही म यहाँ देखाउने छु। त स्वर सन्धि भनेको के हो त भन्दाखेरि स्वरसँग मिलेर जुन चाहिँ सन्धि बनिन्छ त्यसलाई स्वर सन्धि भनिन्छ, हैन। जस्तै कवि प्लस इन्द्रिय कवेन्द्र, पुस्तक प्लस आलय पुस्तकालय, दिन प्लस ईश दिनेश, महा प्लस उत्सव महोत्सव, यस्ता शब्दहरू केसँग मिलेर बनेको हुन्छ। यो धेरै उदाहरणहरू छ यहाँनिर व्यञ्जन सन्धिहरूको। अब व्यञ्जन सन्धि पनि धेरै प्रकारका हुन्छन्, हैन। व्यञ्जन सन्धि भनेको व्यञ्जन वर्णसित व्यञ्जन वर्ग अथवा व्यञ्जन वर्णसित स्वर वर्ण मिलेर बनेको भए त्यसलाई के भनिन्छ? व्यञ्जन वर्ण भनिन्छ। के भनिन्छ? व्यञ्जन वर्ण भनिन्छ। ओके, त्यसपछि आउँछ विसर्ग सन्धि। विसर्गसित स्वर वा व्यञ्जन वर्ण मिलेर बनेको सन्धिलाई विसर्ग सन्धि भनिन्छ। अनि स्वर सन्धि भनेको स्वर स्वर र स्वर व्यञ्जन मिलेकोलाई भनिन्छ, होइन? यहाँ उदाहरणहरू दिएको छ। अब विसर्ग भनेको चाहिँ के हो? त्यो पछाडिपट्टि दुईटा चिन्ह लगाएको हुन्छ कि हुँदैन? यो न छटाइकर पछाडिपट्टि दुईटा न विसर्ग भन्छौँ हामीले, होइन? विसर्ग लागेर बनिएकोलाई चाहिँ विसर्ग सन्धि भनिन्छ। जस्तै नि प्लस चय निश्चय। अब जुन चाहिँ विसर्ग छ त्यो विसर्ग चाहिँ केमा परिणत भयो त? समा परिणत भयो, होइन? त्यसरी नै अर्ध प्लस गति अर्धो गति। त्यसरी नै यहाँ अरू उदाहरणहरू पनि छ, तिमीहरूले देख्दैछौ, होइन? मन छ, मन प्लस ताप, मनस्ताप आदि छन्। त स्वर सन्धिका पाँच प्रकार छन्। स्वर सन्धि कति प्रकारको हुँदो रहेछ? पाँच प्रकारको हुन्छ। दीर्घ, गुण, वृद्धि, यन र अयादि। दीर्घ भनेको स्वर वा दीर्घ स्वर वर्ण परस्पर मिलन हुँदा दीर्घ स्वर सन्धि हुन्छ। जस्तै पुस्तक जोग आलय, पुस्तकालय। त्यसरी नै गुण स्वर अ आ को अगाडि छटाई बढाई छट्टौ बढौ री आएमा गुण स्वर सन्धि हुन्छ। जस्तै महा, महा के हो? विशेषण, हैन? गुण, कसको गुण बताउँदैछ यहाँ? ईश्वरको। महाजोग ईश्वर महेश्वर। त्यसरी नै वृद्धि स्वर अ आ को अगाडि ए ओ औ आएमा वृद्धि स्वर हुन्छ। जस्तै सदा जोग एव सदैव। अब यन स्वर बढाइकर छटौ बढाउ आदि री आएमा त्यससँग लागेमा हुन्छ। अब नेक्स्ट आउँ हामी। नेक्स्टमा के हुन्छ? व्यञ्जन सन्धि। अब यम र स्वर अयादि, अन्तको के छ? अयादि स्वर पाँचवटा छ नि त, होइन? अयादि छ। अयादि चाहिँ भनेको चाहिँ के हो त भन्दा ए ऐ ओ औ का अगाडि कुनै स्वर वर्ण आएमा अयादि स्वर सन्धि हुन्छ। जस्तै ने जोग अन्नयन, ने जोग अन्नयन। अब आउँछ व्यञ्जन सन्धिका पनि कतिपय नियमहरू छन्। जस्तै कमा छ स्वर वर्ण अगाडि भए जस्तै क को ग हुन्छ र दिक प्लस अम्बर दिगम्बर, च को ज हुन्छ अनि अच जोग अन्त अजन्त, ट को ड हुन्छ, सट जोग आनन्द षडानन्द, त को त परिवर्तन भएर के हुन्छ? द हुन्छ। जस्तै सत जोग आचार सदाचार, हैन त? त को बदली के भयो? सत, त को बदली यता परिवर्तन भएर के भयो? द भयो। त्यसो हुँदा शब्द के भयो? सदाचार। त्यसरी नै ज अक्षर अगाडि भए जस्तै प को ब हुन्छ, अप जोग जस अब्जस, हैन त? न को य हुन्छ, महान जोग जय महान जय। त्यसरी नै ल अक्षर अगाडि भए के हुन्छ त? त को ल हुन्छ। जस्तो त त जोग लिन तल्लीन, त केमा परिणत भयो? लमा परिणत भयो। त्यसरी नै अर्को आउँछ तालबेस अगाडि भए जस्तै न को ज्ञ र स को छ हुन्छ, अलिकति के हुन्छ? परिवर्तन हुन्छ। र यो याद गरेर राख्नुपर्छ। जस्तो हिसाबमा फर्मुला हुन्छ त्यस्तै भाषामा के हो? व्याकरण हो। यी कुराहरू हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ। महान जोग शब्द, महान शब्द। त्यसरी नै अर्को आउँछ अनुनासिक वर्ण अगाडि भए जस्तै क को अङ हुन्छ, वाक जोगमय वाङ्मय, क को बदलीमा के आयो? अङ्ग आयो। ट को न हुन्छ, सट जोग मास सन्मास, यसरी के हुन्छ? शब्द परिवर्तन हुन्छ। बुझ्यो यहाँसम्म? अब आउँछ विसर्गको। ओके, विसर्गमा चाहिँ के हुँदो रहेछ? विसर्ग सन्धिका पनि कतिपय नियमहरू छन्, हैन त? विसर्गमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि विसर्ग अगाडि च छ भए विसर्गको स हुन्छ, अनि विसर्ग जोग चय भयो भने के हुन्छ? निश्चय। ट ठ भए विसर्गको स हुन्छ, जस्तो धनुष प्लस टङ्कार धनुष, धनुष टङ्कार, त को के हुन्छ? थ हुन्छ। र त्यसरी नै अर्को छ, विसर्गको पछाडि अ आए अगाडि च र ल व ह भए अकार र विसर्ग दुवै मिलेर ओकार हुन्छ। जस्तै मन प्लस रथ, मनोरथ, तप विसर्ग छ पछाडि, जोग वन, तपोवन, मन विसर्ग हैन जोग हरण, मनोहरण। अब अर्को नियम छ, विसर्गको पछाडि ह्रस्व स्वर अनि अगाडि र भए विसर्गको सट्टामा के आउँछ? र लोप हुन्छ तथा पूर्ण स्वर दीर्घ हुन्छ। बुझ्यौ? जस्तै नि विसर्ग जोग रस निरस, नि विसर्ग जोग रोग निरोग। त्यसरी नै अर्को छ नि विसर्ग अथवा निसिंह विसर्ग, दुविसर्ग, पुनः विसर्ग आशीको अगाडि स्वर वर्ण अथवा वर्णको तेस्रो, चौथो र पाँचौँ वर्ग अथवा य र ल व ह भए विसर्गको सट्टामा रेफ हुन्छ। जस्तै दु विसर्ग प्लस लब दुर्लभ, नि विसर्ग जोग लय निर्भय आदि हुन्। आशा छ बुझ्यो होला यहाँसम्म। त अब आउँछ, अब यहाँसम्म हामीले के पढ्यौँ त भन्दाखेरि यहाँसम्म हामीले पढ्यौँ सन्धि। सन्धि भनेको के हो? दुईवटा शब्द मिलेर बनेकोलाई के भनिन्छ? सन्धि भनिन्छ। दुई शब्द मिलेर बने त्यसलाई के भनिन्छ? सन्धि भनिन्छ। अनि सन्धि कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्। के के? स्वर सन्धि, व्यञ्जन सन्धि अनि विसर्ग सन्धि। अनि स्वर सन्धि 5 प्रकारमा अझै बाँडिन्छ। त्यसरी नै व्यञ्जन पनि 5 वर्गमा बाँडिन्छ। अनि मैले तिमीहरूलाई अहिले बताएँ यहाँसम्म। अब यसपछि तिमीहरूलाई के आउँछ? प्रश्न आउँछ। यो प्रश्नको उत्तर तिमीहरूले के गर्नुपर्छ? खातामा गरेर जब स्कुल लाग्छ त्यति बेला तिमीहरूले मलाई देखाउँछौ। यो तिमीहरूको के हो? घरको काम अथवा होमवर्क हो। प्रश्नमा छ सन्धिको परिभाषा लेख। मैले तिमीहरूलाई बताएँ, दुईवटा शब्द मिलेर बनेको शब्दलाई के भनिन्छ? सन्धि भनिन्छ। सन्धि कति प्रकारका हुन्छन्? के के? 3 प्रकारका हुन्छन्, नाम लेख। त्यसरी नै 3 नम्बर प्रश्नमा छ स्वर सन्धि र व्यञ्जन सन्धिका परिभाषा लेख। 4 नम्बरमा स्वर सन्धि कति प्रकारका हुन्छन् नाम लेख। व्यञ्जन सन्धिका नियमहरू लेख। अघि जतिवटा जान्दछौ त्यो नियम लेख्छौ। विसर्ग सन्धिका नियमहरू कस्ता छन् लेख। तलका शब्दहरूका सन्धि छुट्याएर लेख। अब यहाँ तिमीहरूलाई के दिएको छ? शब्दहरू दिएको छ। शब्दमा के भनिएको छ त भन्दाखेरि पुनर्जन्म, अधोगति, निश्चय, जगन्नाथ, तल्लीन, सदाचार, दिगम्बर, नयन, महेश्वर, दुर्लभ। अब यो कुन कुन सन्धि अन्तर्गत पर्छ सन्धि छुट्याएर तिमीले बताउँछौ। त्यसरी नै 8 नम्बर प्रश्नमा छ तलका सन्धिहरूका नाम, स्वर, व्यञ्जन, विसर्ग लेखेर पूर्ण गर। अब यहाँ तिमीहरूलाई के दिएको छ? यहाँ कतिपय सन्धि विच्छेद गरेर देखाइएको छ। अनि यो चाहिँ के गर्नु पर्यो? तिमीहरूले सन्धिको नाम लेख्नु पर्यो। कुन कुन सन्धि हो यो? मन प्लस रथ, इति प्लस आदि, मन र प्लस ताप, उत जोग चरण, पो जोग इत्र, दिग जोग अम्बर, ने जोग अन, विद्या जोग आलय, नि विसर्ग जोग फल, जगत जोग नाथ, सदा जोग एवं, पो जोग इत्र, परम जोग अर्थ, नि विसर्ग जोग आशा, नि विसर्ग जोग रस, सत जोग आचार, त्यसरी नै सत जोग जन र सम जोग सार। अब यो भयो तिमीहरूको प्रश्न। यी प्रश्नहरूको उत्तर तिमीहरूले के गर्छौ, मलाई दिन्छौ र बारम्बार मैले पढाएको कुरोहरू याद गर्छौ, हेर्छौ अनि हेरिसकेपछि यो प्रश्नको उत्तर दिन्छौ। अब यहाँ समरीमा मलाई के भन्न मन लागेको छ भन्दाखेरि स्वरवर्ण व्यञ्जन वर्ण हामीले भन्यौँ, त के तिमीहरूलाई थाहा छ स्वरवर्ण भनेको के हो, व्यञ्जन वर्ण भनेको के हो? यदि यो थाहा भएन भने सन्धि पढेको केही फाइदा हुँदैन, हैन? हुन त यो तिमीहरूले ढुङ्गे क्लासमा पढेको होला, अहिले त तिमीहरू ठुलो क्लासमा पुग्यो, तर अहिले जसले नेपालीमा राम्रो ध्यान दिएन अथवा भाषामा राम्रो ध्यान दिएन, कुनै पनि लिटरेचरमा राम्रो ज्ञान ध्यान दिएन अनि व्याकरण चाहिँ पढ्दै पढेन भने चाहिँ के हुन्छ, अहिले पनि कसैलाई तिमीहरूले सोध्यौ भने यो स्वरवर्ण र व्यञ्जन वर्ण भनेको जान्दैनन्। त स्वरवर्णको तालिकामा अ, आ, छट्टाई, बढाई, छट्टाउ, बढौ, छट्टारी, बढारी, ए, ऐ, ओ, औ छ, हैन? तर भाषामा के पनि भएको छ, परिवर्तन पनि आएको छ, त्यो म पछिबाट बताउँदैछु। अब व्यञ्जन वर्णको कुरा आउँछ। व्यञ्जन वर्ण भनेको के हो त? नेपाली व्याकरणको मानकीकरण अनुसार स्वरवर्ण र व्यञ्जन वर्णमा केही सुधार गरिएको छ। हामीले पहिले पढ्दाखेरि यो यति मात्रै क ख पढ्यौँ न, हामीले पढ्दाखेरि यो सबै 33वटा अक्षर हामीले पढेको। तर अहिले वर्तमानमा चाहिँ के भएको छ भन्दाखेरि यो 33वटा अक्षर घटेको छ, व्यञ्जन वर्ण 29वटा भएको छ अहिले, हो। कतिवटा शब्दहरू घटेको छ। यहाँ तलको क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ न त थ द ध दन्ते न प फ ब भ म य र ल व तालवे स मदेन स दन्ते स ह अ अक्ष त र ज्ञ सम्म हामीले पढ्थ्यौँ। तर यो शब्दहरू अहिले के गरिदिएको छ, हटाइदिएको छ। क ख ग घ च छ ज झ ट ठ ड ढ त थ द दन्ते न, हैन, प फ ब भ म य र ल व स ह मात्रै राखिएको छ। तर अब पहिलेको पुस्तकहरू पढ्दाखेरि तिमीहरूलाई यो शब्दहरू पनि आउँछ, त्यसकारण तिमीहरू कन्फ्युज हुँदैनौ। आज पनि हाम्रो अङ्ग्रेजी स्कुल पढ्नेहरू अथवा अङ्ग्रेजी माध्यमका नेपाली मिडियमकै स्कुलमा पढ्नेहरूले नेपाली भाषा त हो भनेर के गर्छन्, याद गर्दैनन्। अनि मैले धेरै ठुला ठुला मानिसहरूलाई पनि देखेको छु जो WBCS pass गरिसकेपछि उनीहरूले नेपाली भाषा पढ्नुपर्छ, IAS गरिसकेपछि जुन क्षेत्रमा जान्छ त्यो क्षेत्रको भाषा पढ्नुपर्छ र नेपाली हिन्दी सिक्नको लागि ठुल्ठुलो अफिसरहरू पनि आउँछन्। त्यति बेला उनीहरूलाई सोध्यो भने, क ख ग घ सोध्यो भने अथवा स्वरवर्ण र व्यञ्जन वर्ण भनेको के हो भनेर सोद्धाखेरि उनीहरूले भुलिसकेका हुन्छन्। तसर्थ अहिले नै यसलाई चाहिँ के गर्नुपर्छ, एकदम A plus B whole square is equal to कति हुन्छ त्यो याद गरेको जस्तो यो कुराहरू चाहिँ मनमा एकदम गुनेर राख्नुपर्छ। ओके, त यो भयो तिमीहरूको सन्धि। तिमीहरूको सिलेबसमा थियो काल सन्धि, स्कुलमा किताब छैन, तर मैले तिमीहरूलाई कुनै एउटा व्याकरण किताबबाट पढाउँदैछु, त्यसकारण यसलाई राम्ररी हेर्छौ अनि होमवर्क पनि गर्छौ। र स्वर र व्यञ्जन वर्णमा कतिवटा अक्षरहरू हराएछ त्यो पनि राम्रोसँगले के गर्छौ, याद गरिराख्छौ। अनि स्वर वर्ण भनेको के हो, व्यञ्जन वर्ण भनेको के हो, त्यो पनि के गर्छौ, याद राख्छौ। बुझ्यौ त? तसर्थ हामीले लेख्दाखेरि कतिवटा हिच्छेहरू हामीले अर्कै लेख्छौँ होला, किनभने यहाँ स्वर वर्ण र व्यञ्जन वर्णमा परिवर्तन आएकोले गर्दा। तसर्थ त्यसलाई पनि गलत छ हामी भन्न सक्दैनौँ, ठिक छैन भन्न सक्दैनौँ। तर अहिले नयाँ नियमअनुसार तिमीहरूले नयाँ नियम नै पालन गर्नुपर्ने हुन्छ होला। कतिवटा नयाँ किताबहरूमा यो नियम पालन गरिएको होला। तसर्थ तिमीहरूले यो कुरालाई एकदमै ध्यान दिन्छौ। हुन त यो मैले सन्धि पढाउँदै थिएँ, तर यो किन यहाँ ल्याएँ भन्दाखेरि स्वर सन्धि, व्यञ्जन सन्धि भनेर जब आयो, विसर्ग सन्धि भनेर जब आयो तीन प्रकारको, त्यति बेला यदि तिमीहरूलाई स्वर र व्यञ्जन वर्ण नै थाहा छैन, त्यो भनेको के हो कन्फ्युजनमा छौ भने तिमीहरूले त्यो सन्धि गर्न सक्दैनौ। त्यसकारण यो कुरा स्वरमा कति हुन्छ, स्वर वर्णमा व्यञ्जन वर्ण कतिवटा छ, के के हो त्यो याद गर्नुपर्छ, बुझ्यौ त? र तिमीहरूको होमवर्क त धेरै बढ्दै जाँदैछ, आशा गर्छु तिमीहरूले गरेर राख्नेछौ। ओके।